Hello, welcome to my new daily vlog. हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म टाइममा उठ्न सकिनँ। टाइममा भन्नाले म जुन त्यो आर्ट गर्ने टाइममा उठ्न सकिनँ, म ढिलो उठेँ। उठ्दाखेरि 8:30 भएछ। चिसोको एलर्जी भएको कारणले गर्दाखेरि मलाई केही दिनदेखि चाहिँ स्वास्थ्यमा समस्या देखिएको कारणले मैले चाहिँ जुन आफ्नो त्यो गर्ने नियमित गर्ने आर्ट पेन्टिङ गर्न सकेको छैन। म अब यसलाई पनि कन्टिन्यू गर्न कोसिस चाहिँ गर्दैछु र भोलिदेखि अफिस पनि लाग्छ। अनि खुसीको कुरा, हिजो बेलुका चाहिँ सङ्गीता पनि आइपुगी। अब हाम्रो जुन चाडबाडले चाहिँ तितर बितर भएको परिवार थियो त्यो फेरि एकमुष्ट भएको छ। आज मिल्यो भने म हजुरहरूलाई सबैसँग परिचय पनि गराउनेछु, हाम्रो घरमा को को फ्यामिली मेम्बर हुनुहुन्छ भनेर है। मर्निङ सुर्खेत, कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट हजुरहरूलाई स्वागत छ। अब हाम्रो सङ्गीता के गर्दैछिन्? सङ्गीता बिचरा हिजो बेलुका के रेस्ट गरिवरी अहिले फेरि किचनमा आइसके। सङ्गीता आइसक्यो। सङ्गीता, गुड मर्निङ।
हजुर, Good morning aunty.
के छ हालखबर तिम्रो?
ठिक छ।
तिमी राम्री भएर आयो कि काली काली भएर आएको भन त, खै हेर त यतापट्टि। हाम्रो प्यारी सङ्गीता, यिनी पनि कालीकोट घर गएर आइन्। मम्मी बुवालाई कस्तो छ त?
ठिक छ।
ठिक छ? बहिनी दाई भाइ सबै सन्चै हुनुहुन्छ?
सबै सन्चै।
के पकाउनुला सङ्गीता?
तरकारी
के को तरकारी?
गाउँबाट ल्याएको
गाउँबाट ल्याएको चुच्चे करेला।
तरकारी।
सङ्गीताले चुच्चे करेला अलि अझै धेरै गर न सङ्गीता, पुग्दैन होला त्यो त, गलेर थोरै हुन्छ। ल सङ्गीताले यसरी खाना पकाउनु थालेपछि मलाई ढुक्क हुन्छ। सङ्गीता, म कति धेरै बिरामी भएर आएको नि, मलाई धेरै माया गर ल। हस्, खाना यस्तो बनाएको छु कि मैले यो आर्ट कर्नर भनेर राखेको छु। अब नेपालमा चाहिँ मैले आर्ट सिकाउने स्कुल अथवा केही खोल्यो भने त्यसको नाम आर्ट एकाडेमी, फ्रान्समा खोल्यो भने आर्ट कर्नर, त्योभन्दा बाहिर खोल्यो भने सिन्धु आर्ट ग्यालरी भनेर राख्छु भनेर सोचेको छु। अब हेरौँ यो समयले कति साथ दिन्छ मलाई, के के हुन्छ हेर्दै जाउँ है। मान्छेले इच्छा भयो भने नहुने संसारमा केही छैन भन्ने कुरा मलाई थाहा के त्यो फेरि, त्यो भएर म इच्छा चाहिँ राख्छु, आफ्नो रुचि अनुसारको हेर्दै जाऊँ समयले कहाँ पुर्याउँछ। पुर्याएन भने पनि सिन्धु आर्ट ग्यालरी चाहिँ भइहाल्छ है। हेटौँडामा भन्दा सुर्खेतमा चाहिँ अझै धेरै चिसो जस्तो लाग्यो मलाई। चिसो हुन्छ पनि हेटौँडाभन्दा। यहाँ मम्मी हजुरआमाको यो सल ओढेर आएको थिएँ कि मैले राति गाडीमा, त्यो मलाई उहाँहरूको एट्याचमेन्ट, उहाँहरूको माया यसले यस्तो गरिरहेछ कि यसै सलमा दिनभरि बसिरहँ जस्तो, ओढिरहँ जस्तो, माया गरिरहँ जस्तो न्यानोपन चाहिँ महसुस भएको छ कि सायद यही होला आमाको माया भनेको पनि है। अहिले चाहिँ अब मलाई कस्तो गाह्रो भइरहेछ। मलाई चाहिँ घाममा बसेर मजाले बिहानको घाममा बसेर योगा गर्न मन लाग्यो। कपालभाती गर्छु, अनुलोम विलोम गर्छु, सूक्ष्म प्राणायामहरू गरिसकेपछि अझै अनि चाहिँ म मेरो हेल्दी ड्रिङ्क, अब जे पाए त्यो खान मिल्दैन, चिसोको एलर्जी भएको घाँटीको समस्या भए मान्छेले, म चाहिँ हेल्दी ड्रिङ्क पिउँछु। ड्रिङ्क आइपुग्यो। यो हेल्दी ड्रिङ्कमा चाहिँ के मिसाएको छ त भन्दाखेरि तुलसी पानी पहिला उमालेर अनि त्यसलाई निकालिसकेपछि एक चम्चा मह, त्यसपछि कागतीको रस, आधी कागती निचोरेर बनाएको यो पानी। यसले चाहिँ यो सास फेर्न एकदम सजिलो हुन्छ कि, यसले चाहिँ एकदम आराम दिन्छ। यदि हजुरहरूलाई पनि चिसोमा त्यस्तो समस्या छ भनेदेखि हजुरहरूले पनि यसको प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ यसको प्रयोग गरेर हेरेँ, एकदम मन पर्यो यो विधि। म चाहिँ एकछिन मजासँग योगा गर्दै यो ड्रिङ्क्स पिउँछु र आफूलाई चाहिँ फ्रेस गराउँछु भनेर लागिरहेको छु। Welcome to my new video. आज चाहिँ म एउटा आर्ट पनि गर्न लागेको छु। हेटौँडामा छँदाखेरि चाहिँ बहिनी सरलाले मलाई एउटा ल्यान्डस्केप पेन्टिङ बनाइदिनुहोस् न यो नेचरको भनेर भनेकी थिइन्। मैले यो बनाउनलाई थोरै आउटलाइन कोरेको पनि थिएँ, तर स्वास्थ्य अवस्था कारणले गर्दाखेरि मैले यो पेन्टिङ कम्प्लिट गर्न सकिनँ। तर मैले क्यानभास चाहिँ बोकेरै आएको थिएँ। अब मैले चाहिँ यहाँ सुर्खेतमा आएर यसलाई कन्टिन्यू गर्छु भनेर लागेको छु। हेरौँ के कस्तो बन्दो रहेछ, म हजुरहरूलाई पनि देखाउँछु है त। हाम्रो प्यारी छोरी सफलता, हाई सफु, हाई। यिनी चाहिँ हाम्रो प्यारी छोरी, ज्ञानी छोरी, असल छोरी, भनेको मान्ने छोरी, कहिलेकाहीँ अटेरी छोरी पनि हुन्। गरिसकेपछि अब म मेरो श्रीमान, मेरो पतिदेवसँग पनि परिचय गराउन गइरहेको छु।
हाई, म छवि आचार्य, सिन्धु दाहालको श्रीमान
साथी, जीवन साथी भन्नु न, जीवन साथी, लाइफ पार्टनर
साथी। ऊ सफु हाम्रो छोरी
छोरी
सक्षम बाहिर छ।
सक्षमलाई पनि बोलाउनु न। सबैजनाले फ्यामिली मेम्बर हेर्न खोज्नु भएको छ, चिन्न खोज्नु भएको छ, एकचोटि सबैलाई चिनाइदिउँ। मोटामोटी त चिनिसक्नुभयो।
सक्षम आउनु परेन।
अहिले यति हस्, नमस्ते, शुभरात्रि।
परिचयको क्रमलाई फेरि कन्टिन्यू गर्दाखेरि हाम्री प्यारी छोरी सङ्गीता पनि हिजो बेलुका कालीकोटबाट आइपुगिन्। यिनी चाहिँ ब्याचलर पढ्छिन्। सङ्गीता आउने बेलामा तिमी कति 9 कक्षा पढ्दा पढ्दै आएको थियौ है? 9 कक्षा कम्प्लिट गरेर 10 कक्षा पढ्न लागेको थिइन् यिनी।
10
यिनी अहिले ब्याचलर सेकेन्ड इयर पढ्ने भइसकिन् यहाँ आएर। सङ्गीता चाहिँ अब हाम्रो फ्यामिली मेम्बर नै भइसकिन्। यिनी यो चाहिँ पहिला जन्मको छोरी कता हराएको छोरी भेटेको जस्तो भएको छ, धर्मपुत्री भनौँ है। अनि एकदम अब जति दुईटा अरू बाँकीको सक्षम सफलताको माया लाग्छ, सङ्गीताको पनि उत्तिकै माया लाग्छ हामीलाई। र सङ्गीताले पनि हामीलाई माया गर्छ, ऊ पढिरहेको छ। र म चाहिँ के चाहन्छु भन्दाखेरि सङ्गीताले पढाइ साथसाथै मसँगै भएको कारणले गर्दाखेरि उसलाई मण्डला आर्टमा इन्ट्रेस्ट छ, त्यो मण्डला आर्टलाई चाहिँ कन्टिन्यू गरे हुन्थ्यो, अघि बढाए हुन्थ्यो, भोलि पर्सि चाहिँ आफ्नो लागि आफै खर्च जुटाउन सक्ने बने हुन्थ्यो, आत्मनिर्भर बने हुन्थ्यो भन्ने लाग्छ मलाई। अब सङ्गीताको विचार के छ? के छ सङ्गीता, आर्टलाई कन्टिन्यू गर्ने हो, मण्डला आर्टलाई गर्ने हो? पढाइ सँगसँगै त्यसलाई पनि कन्टिन्यू गर्दै गएर बिस्तारै बिस्तारै गर्दै गएपछि प्र्याक्टिस हुने हो है। अनि हामीले यसपालि चाहिँ आर्ट बनाएर आफूले जे जे आर्ट बनाएको छ त्यो हामीले सेल पनि गर्ने भनेका छौँ। अब त्यसको लागि कलेक्सन बढाउँदैछौँ हामीले। कलेक्सन बढाएपछि हामी हजुरहरूलाई त्यो जानकारी पनि दिन्छौँ, हामी आर्ट सेल पनि गर्छौँ। ल, यिनी प्यारी सङ्गीता, तिमीलाई केही भन्न मन छ? छैन? फेरि फेरि भन्ने होस्।
दादा।
जोड्छु म, हाम्रो घरको सानो मान्छे पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँको नाम के रहेछ जान है? हजुरको नाम के हो भन्नुहोस् त?
सक्षम आचार्य।
तिमी स्कुल जाने गरेको छ? कति कक्षामा पढ्छौ?
नर्सरी।
Very good. तिमी अहिले कति वर्ष भयो तिमीलाई थाहा छ? कति वर्ष?
5 वर्ष।
5 वर्ष। वा, thank you baby. परिचयको क्रमलाई फेरि जोड्दाखेरि हाम्रो घरको एकदम ह्यान्डसम, राम्रो सहयोगी, सबैलाई माया गर्ने हाम्रो टिकाराम
हजुर।
बाबु छन् यहाँ। यिनी पनि हाम्रो फ्यामिली मेम्बर एकदम घनिष्ठ भइसके। तिमी हाम्रो घरमा कति वर्ष भयो टिकाराम भन त? कति महिना भयो भन त?
भयो 4-5 महिना।
मात्रै हो? त्यति हो?
त्यति होला।
त्यति हो। अनि 4-5 महिना बस्दाखेरि तिमीलाई कस्तो लागिरहेको त टिकाराम?
राम्रै लाग्छ, राम्रो छ।
राम्रो छ? सबभन्दा धेरै के राम्रो लाग्छ
राम्रो, अब सबै राम्रो छ।
भन न? हजुरबा, हजुरबाको विशेष ख्याल गर्छन् टिकारामले, हजुरबालाई माया गर्छन्, भाइलाई पनि गर्छन्, सबैलाई गर्छन्, हामी सबैलाई गर्छन्।
हजुरबा यहाँ चाहिँ।
यिनी हाम्रो टिकाराम, यिनले अब मेरो आर्टमा पनि धेरै थोरै सहयोग गर्छन् भन्ने मलाई लागिरहेको छ। अब सहयोग गरी पनि राखेका छन्, गर्छन् पनि। र यति भन्दै अब फेरि टिकारामसँग हामी नेक्स्ट भिडियोमा नेक्स्ट अरू धेरै कुराकानी गर्नेछौँ। आजलाई मैले टिकारामसँग परिचय गराएँ। हजुरहरूको इच्छा अनुसार मैले आज चाहिँ हाम्रो फ्यामिली मेम्बरहरू सबैलाई चिनाएँ, बुवालाई बाहेक। बुवालाई हजुरहरूले देखिराख्नु भएको छ, चिनिराख्नु भएको छ। बुवासँग मैले बोल्न मिलेन, त्यो अवसर मलाई मिलेन आज, त्यही भएर मैले देखाउन सकिनँ। र बुवा फेरि बोल्न पनि सक्नुहुन्न, उहाँलाई चाहिँ पार्किन्सनको समस्या छ। कहिलेकाहीँ चाहिँ बोली पनि आउँछ, बुझिन्छ, हामी नै बुझ्दैनौँ बुवाको बोली, त्यस्तो अवस्था छ बुवाको भनेदेखि बाँकी सबै फ्यामिली मेम्बरहरू हजुरहरूलाई मैले देखाएँ, के कस्तो लाग्यो, को सबभन्दा बढी राम्रो लाग्यो त्यो पनि भन्न नबिर्सनु होला। र हाम्रो भेट नेक्स्ट टपिक्समा नेक्स्ट भिडियोमा हुने नै छ। आजलाई यति नै, हस्त नमस्ते, बाई।